यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सबैजनामा नमस्कार, म फेरि पनि यहाँहरूमा सधैँ उपस्थित भइसकेको छु र आज विशेष गरी मैले यहाँहरूमाझ पनिर पकौडा बनाउने विधिलाई लिएर आएको छु। ल अब म सुरु गर्छु पनिर पकौडालाई चाहिने सामग्रीबाट। सर्वप्रथम यहाँ मैले लामो लामो गरी काटिएको पनिरलाई लिएको छु। यहाँ हामीले पनिरलाई फिङ्गरको सेपमा काटेका छौँ। यदि हजुरलाई फिङ्गर मन नपर्ने भए यसलाई डाइस अथवा कुनै पनि सेपमा काट्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हामीले बेसन लिएका छौँ, चनाको। यहाँ हामी थोरै पानी राख्न गइरहेका छौँ। यदि हजुरहरू चाहिँ ननभेज हुनुहुन्छ भने अथवा हजुर अन्डा खानुहुन्छ भने यहाँ हजुरहरूले थोरै अन्डा पनि राख्न सक्नुहुन्छ। र थोरै पानी राखिसकेपछि हामी यसलाई राम्रोसँग घोलिदिन्छौँ। मसला मोलिसकेपछि हामी अब यो पनिरलाई राख्छौँ र पनिरलाई पनि राम्रोसँग सबैतिर लाग्ने गरी मोल्छौँ। र यसलाई मोल्दाखेरि चाहिँ हजुरहरूले अलिकति बिस्तारै गर्नुहोला, नत्र भने चाहिँ यो पनिर टुक्रा नै भाँचिने हुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ हामीले पनिरलाई सबैतिर लाग्ने गरी मोलिसकेका छौँ। यहाँ हामीले हिट अन गरेर फ्राई प्यान बसालेका छौँ र यहाँ हामी तेल राखिरहेका छौँ र तेल चाहिँ हजुरहरूले यो पनिर चाहिँ डुब्ने गरी राख्नुपर्ने हुन्छ। तेल नर्मल हिट भइसकेपछि हामी यो पनिरलाई छुट्टा छुट्टै नटाँसिने गरी एक एक गरी राख्छौँ। यसलाई राखेको 30 सेकेन्डसम्म चाहिँ नचलाउनु होला र 30 सेकेन्डपछि यसलाई नर्मल चलाउँदा हुन्छ र यसलाई नर्मल हिटमा चाहिँ लगभग 2 देखि 3 मिनट फ्राई गर्दाखेरि पूर्ण रूपमा यो चाहिँ खानाको लागि तयार हुन्छ।
यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो फ्राई भइसकेको छ र एकदमै यो गोल्डन कलर भइसकेको छ र यसलाई हामी यहाँबाट तारेर निकालिदिन्छौँ। र यसरी चाहिँ हजुरहरूले घरमा पनि पनिर पकौडा बनाएर खान सक्नुहुन्छ। र यहाँ हामीले तयार भएको पनिर पकौडालाई प्लेटमा राखेर साथमा टोमेटो केचपलाई लिएका छौँ। यसरी हामीले पनिर पकौडा तयार गरेका छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहुन म अनुरोध गर्दछु। हस्, thank you.